सबैलाई नमस्कार। यति बेला हामी तपाईँ समक्ष युट्युब सब्सक्राइबमा जतिले हेर्नु भएको छ यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ कि स्वाभिमान क्रिएसनको प्रस्तुतिमा बजारमा आउँदै गरेको गीतको म्युजिक भिडियोको सुटिङ हुन गइरहेको छ, जसका सर्जक गायक हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। जुन गीतका सर्जक आफै लेख्नु भएको छ शब्द सङ्गीत, त्यस सँगसँगै गीत पनि आफै गाउनु भएको छ र आफै पनि मोडलिङ गर्न चाहनु भएको छ र इच्छा व्यक्त गर्दै गर्दै राम्रो मोडलिङ गर्नुभएको छ। म सर्जक दीपक दर्लामीलाई उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। दीपकजी, यहाँलाई स्वागत छ।
धन्यवाद दिपु दाई।
के छ यहाँले निकाल्दै गरेको गीतको बोल के छ, कस्तो खालको गीत हो?
यो चाहिँ विशेष चाहिँ रोहिला गीत हो। रोहिला गीतमा नि अलिकति यो मौलिक गीतलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ मैले यो गीत गरेको छु। मौलिक भन्नाले अब हाम्रो चाहिँ गाउँठाउँमा विशेष गाउँघरमै रहेका शब्दहरूलाई चयन गरेर छानेर चाहिँ मैले शब्दमा उतारेको छु। र यो एल्बमको नाम चाहिँ बाछी एल्बम हो। नाम पनि अलिकति यो हामी चाहिँ मौलिक नै राखौँ भनेर चाहिँ बाछी भनेर चाहिँ नाम राखेको छु। र यसको सङ्गीत चाहिँ विधान कार्कीले गर्नुभएको छ भने यसको लेखन कार्य, लेख्ने काम, यसको डिजाइन चाहिँ म आफैले गरेको, शब्द पनि म आफैले लेखेको। यो अलिकति जे होस् मौलिक खालको छ।
यो खास गरी गाउँघरमा हामीले गाई बाख्रा चराउँदाखेरि बाछाहरू हराउँथ्यो, बाछाहरूलाई खोज्न जाँदाखेरि धेरै मायाप्रीतिका कुराहरू हुन्थ्यो। यसले खास वास्तविक परिवेश के जुटाउन खोज्या हो, तपाईँलाई के लाग्छ, यसको अपेक्षा के गर्नुभएको छ?
वास्तवमै राम्रो प्रश्न गर्नुभयो दाइ, होइन? अब यो गाईको बाछी कराउँथ्यो, खोज्थ्यौ रानी वनमा, सम्झना छ वनमा। वास्तवमै जति पनि हाम्रा अहिलेका नयाँ जोडीहरू हुनुहुन्छ, हाम्रो हामी भन्दैन अझै अग्रज पहिलेका दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ माया प्रेम चाहिँ विशेष गर्दा चाहिँ गाई बाख्रा हेर्ने क्रममा खोला नाला चाहिँ अब गाई बाख्रा हेर्दै जाँदा त्यति बेलामा चाहिँ गाई चराउने बेलामा, गाई हराउने बेलामा चाहिँ माया प्रेम बस्दै गरे। त्यस्तै अब अहिलेको स्थितिमा त्यो कुरालाई चाहिँ उठान गरेर चाहिँ मैले यो गीतलाई चाहिँ सिर्जना गरेको हुँ। मलाई आशा छ यो गीतले पक्कै पनि सफलता पाउँछ।
अहिले बजारमा धेरै गीतहरू आइरहेका छन्, दोहोरीका धेरै म्युजिक भिडियोहरू आइरहेका छन्। अहिले मफसलको राजधानी बुटवलदेखि तपाईँले छायाङ्कन गर्दाखेरि कतै काठमाडौँबाट गरे हुन्थ्यो राम्रो हुन्थ्यो भन्ने एउटा सोच लिनु भएको थियो कि अथवा यहाँबाट पनि धेरै राम्रो हुन्छ, उत्कृष्ट भिडियोहरू अब आउँछ भन्ने के सोच्नु भएको छ तपाईँले?
पक्कै पनि मैले सोचेको थिएँ काठमाडौँभन्दा पनि अब काठमाडौँमा धेरै म्युजिक भिडियोहरू भइराखेका छन्। त्यसको अलावा अहिले मसफलको राजधानी यो बुटवलमा पनि धेरै राम्रा चाहिँ सिर्जनाहरू, धेरै राम्रा गीत सङ्गीतहरू पनि उत्पादन भएका छन्, बजारमा आएका छन् र जुन गीतले चाहिँ चर्चा पनि कमाउन सफल भएका छन्। जति बेला अप्ठ्यारोमा पार्यो मायाले आउँछु भने पोखरा आउँछु भने बटोली हुन्छ हुन्छ भने टार्यो मायाले, त्यो गीतको लेखन कार्य म आफैले गरेको थिएँ र जुन गीतलाई चाहिँ यहीँ बुटवलमै चाहिँ हामीले छायाङ्कन गरेका थियौँ। क्लब डेनुगो लगायतका ठाउँहरूमा, बागेश्वरी सङ्गीतालय विभिन्न ठाउँमा हामी चाहिँ त्यो भिडियो निर्देशन गरेका थियौँ, त्यो गीत त्यो भिडियो निर्माण गरेका थियौँ। त्यो भिडियो निर्माण गर्दै गर्दा चाहिँ त्यस गीतका निर्देशक विष्णु भट्टराई सर हुनुहुन्छ, उहाँले निर्देशन गर्नुभएको थियो भने हाम्रो राजु मद्रा छेत्रीको चाहिँ एल्बम थियो, विधानजीले गाउनुभएको थियो। यो गीत जे होस् हामीले मसोफलमै गरेका थियौँ र कुनै पनि ठाउँबाट यस्तो प्रतिक्रिया आएको छ कि यो गीत काठमाडौँमै गरेको हो। यस कारणले गर्दा पनि हामी काठमाडौँ मात्र चाहिँ हामी ठाउँ नदिउँ, हामी चाहिँ बुटवलबाटै पनि राम्रा गीतहरू, राम्रा राम्रा भिडियोहरू निर्माण गर्न सक्छौँ भन्ने उद्देश्यले पनि हामी यही निर्माण गरेको हौँ।
अवश्य पनि यहाँको चाहिँ यो सफलको लागि हामी सफलताको लागि कामना गर्न चाहन्छौँ। अनि सँगसँगै जुन बुटवलबाट भिडियो डिरेक्सन गर्नुभएको छ, चर्चित डाइरेक्टर, फिल्म निर्देशक पनि हुनुहुन्छ, उहाँले थुप्रै गीतहरू डाइरेक्सन गर्नुभएको छ विष्णु भट्टराई, उहाँसँग के अपेक्षा राख्नुहुन्छ, के आशा राख्नुहुन्छ? सँगसँगै बजार व्यवस्थापन गरेको छ स्वाभिमान क्रिएसनले, उहाँसँग पनि तपाईँले के आशा छ, के अपेक्षा छ यहाँको?
पक्कै पनि राम्रो प्रश्न गर्नुभयो दाइ। अब हामीले भरपुर कोसिस गरेका छौँ, गीतलाई निर्माण पक्षलाई चाहिँ राम्रो बनाउने कोसिस गरेका छौँ। हामी चाहिँ नयाँ छौँ यसमा, अलिकति म पनि आफै नयाँ, आज यो एल्बम यो गीतमा चाहिँ डेब्यू गरेको छु भनौँ होइन। यस गीतबाट चाहिँ मोडलिङ पनि हल्का चाहिँ पाइला सारेको छु एल्बमबाट, यही गीतबाटै। यसमा चाहिँ सकेसम्म हामीले राम्रो देखाउने प्रयास गर्नुभएको छ हाम्रो निर्देशक आदरणीय विष्णु सरले। हामी चाहिँ त्यसलाई एकदम कोसिस गरेका छौँ, पक्कै पनि राम्रो बन्नेछ भन्ने हामी आशावादी छौँ। त्यसै गरी हाम्रो यो जुन स्वाभिमान क्रिएसन प्रणाली मार्फत बजारमा आउँदैछ यो गीत, यो गीतलाई स्वाभिमान क्रिएसन प्रणालीले चाहिँ बजारमा ल्याउने क्रममा चाहिँ हाम्रो आदरणीय सर हुनुहुन्छ राजु मद्रा छेत्री, उहाँले चाहिँ निकै धेरै सहयोग गर्नुभएको छ। उहाँको साथ, उहाँको मायाले पक्कै पनि यो गीत अघि बढ्छ भन्ने धेरै आशा गरेको छु। जसरी अहिले साथ दिनुभएको छ, भोलिको दिनमा पनि चाहिँ यहाँको कम्पनीबाट आउने गीतहरू चाहिँ म मात्रै होइन अन्य साथीहरूको गीत पनि चाहिँ उहाँले चाहिँ यसरी नै साथ दिनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। र यसमा चाहिँ म अभिनय गरेको छु भने हाम्रो विष्णुजी पनि हुनुहुन्छ, उहाँहरू मैले चाहिँ अभिनय गरेका छौँ। लगायत अन्य विष्णु छेत्री हुनुहुन्छ, उहाँसँगै अन्य धेरै साथीले गर्नुभएको छ। आशा छ यो गीतले सफलता पाउनेछ।
अवश्य पनि जुन बाछी छ, बाछीले चाहिँ ठुलो भएर गाई बनेर दुध राम्रो दिएर धेरै राम्रो फैलाओस्। हाम्रो धेरै धेरै शुभकामना यहाँलाई,
दाइ भन्न बिर्सेछु, यो गीतको एल्बम चाहिँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ लक्ष्मी बस्नेत र मेरो एल्बम संयुक्त एल्बम हो। यसमा स्वर चाहिँ लक्ष्मी बस्नेत र म आफै रहेको छ।
यहाँहरू सबैलाई अग्रिम बधाई छ, धेरै धेरै शुभकामना।
धन्यवाद दाइ, हस् धन्यवाद हजुर।
यताउता पनि हेर्ने।
स्वाभिमान क्रिएसन प्रणालीको प्रस्तुतिमा अविरल फिल्म्सले जुन निर्माण गर्दैछ एउटा म्युजिक भिडियो, जसको बोल छ बाछी र जसमा हाम्रो विष्णु भट्टराई डाइरेक्सन गर्दै हुनुहुन्छ, जसमा गाउनुभएको छ लक्ष्मी बस्नेतज्यू र उहाँले चाहिँ गाउनुभएको छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु।
आफू आफू हेर्ने।
जे होस्, यहाँले जुन गीत गाउनुभएको छ, जुन बाछी गीत गाउनुभएको छ, यहाँले गाउँदाखेरि जुन स्टुडियोको जुन जानुभयो, गाउँदाखेरि धेरै कुराहरू दुःख कष्टहरू भोग्नुभयो होला। यहाँलाई कस्तो लागेर धेरै कुराहरू कस्तो लागिरहेछ भन्नुहोस्।
कस्तो लाग्ने पहिलोपटक भन्दा हुन्छ है, यसभन्दा पहिला पनि गर्नु त गरेको, तैपनि यो गीत भनेको अलि बेग्लै खालको। अनि दिपक भाइले पनि ल दिदी यो गीत गरौँ मिलेर होइन, राम्रो छ, अनि हाम्रो म्युजिक प्रणालीहरू पनि सबै ठिक छ, यसरी गर्नुपर्छ भनेर पहिलोचोटि रेकर्ड गर्दाखेरि अर्कै अनुभव त भइहाल्छ होइन। अनि फेरि
तर यहाँले के आशा ल्याउनु भएको छ, एउटा यो गीत गाइसकेपछि केही स्टेज पाउँछु कि अथवा केही कलाकारको मनमा पर्न सक्छु कि भन्ने एउटा आफूलाई मनमा इच्छा हुन्छ, त्यो के छ हजुरको इच्छा?
त्यो पनि हो, के अरे यो गीत अलि राम्रो छ, शब्दहरू राम्रो छ, सबै सर्जक राम्रो भयो, चल्यो भने अनि अलिकति के अरे चिनिन पाइयो भने स्टेजहरू पाइन्छ कि, अलिअलि लक्ष्मी बस्नेत भन्ने पनि एउटा कलाकार रहेछ भन्ने चिनिन पाइन्छ कि भन्ने आशा जसलाई पनि हुन्छ है। आशा लिएर नै केही गर्छु भनेर अगाडि बढ्ने हो।
वास्तवमा दिपकजीको घर अर्घाखाँची, तपाईँ कहाँदेखि झर्नु भएको बुटोलमा बसेर धेरै कुराहरू गर्नुभएको छ होला, गीत सङ्गीतमा लाग्नु भएको छ, कहाँदेखि झर्नुभयो?
म चाहिँ गुल्मी है जन्म, अनि गुल्मी धुलकोट वास्तल वार्ड नम्बर 7 भन्ने ठाउँमा पर्छ।
अहिले हामीले जुन छायाङ्कन गरिरहेका छौँ हिमचुली दोहोरी साँझको अगाडि प्राङ्गणमा, यहाँले के भन्न चाहनुहुन्छ हिमचुली दोहोरी साँझलाई, स्वाभिमान क्रिएसनको प्रोप्राइटर राजु मल्होत्रालाई, त्यसै गरी अविरल फिल्म्सका हाम्रा प्रोप्राइटर हुनुहुन्छ जसको डाइरेक्सनमा तपाईँले भिडियो गर्दै हुनुहुन्छ विष्णु भट्टराई, उहाँहरू समग्र सबैलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म के भन्छु भने सर्वप्रथम त यो दोहोरी साँझ जुन यहाँ हामीले अहिले यहाँ म्युजिक सुटिङ भइरहेछ है, यसमा चाहिँ मैले यहीँ नै गीत गाउँछु। यहीँ गीत गाउँदा गाउँदै नै म कलाकार मतलब अब यसरी एउटा एल्बममा भए पनि स्वर दिएर लक्ष्मी बस्नेत हो भनेर चिनिन पाएँ यो दोहोरी साँझबाटै होइन। दोहोरी साँझको विशेष गरी यहाँको प्रोपाइटर रेशम दादालाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब स्वाभिमान क्रिस्चियन प्रणालीको दादा हुनुहुन्छ अब राजु महत्व दादा, उहाँलाई त झन् विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि पहिलोपटक उहाँकै उसबाट होइन अब के गीतहरू बजारमा आउँदैछ। अनि फेरि तेस्रोमा भन्न सम्झिन चाहन्छु फेरि विष्णु भट्टराई दादा, उहाँलाई झन् पनि उहाँलाई पनि मेरो हृदयदेखि नै म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामी नयाँ हो, नयाँ कलाकारहरूलाई सबको सामु चिनिने मौका राम्रोसँग अझ राम्रो भिडियो गराएर होइन, जति सक्दो उहाँको राम्रो छ, अझैसम्म नराम्रो भनेर त सुन्न पाइएको छैन र त्यही राम्रो छ भन्ने आशाले नै हामीले उहाँसँगै नै भिडियो गर्ने कोसिस गरेको र राम्रो गर्नुहुनेछ भन्ने आशा पनि छ। र सबैजनाले एकमुष्ट तरिकाले धन्यवाद पनि दिन चाहन्छु, सम्झिन चाहन्छु त्यही।
अवश्य पनि यहाँको यो गीत राम्रो रहोस्, धेरै धेरै हाम्रो शुभकामना छ। यहाँलाई अग्रिम बधाईको साथमा केही भन्नु छ अन्त्यमा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्नु छ हजुरको तर्फबाट?
सबैले एउटा के अरे नयाँ प्रतिभा हो, कस्तो छ के छ भनेर सुन्ने मौका, अनि हाम्रो सम्पूर्ण यो युट्युब च्यानलमा हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु कि हेर्ने मौका हो, हेर्नु होला। अनि फेरि अब कस्तो छ के छ त्यसमा सुझाव सल्लाहहरू, बाछी नामको गीत छ, रोइला गीत हो, अनि यो बाछीको अर्थ के भन्ने कुरो त अघि नै भाइले भनिसक्नुभयो है। सबैले हेरेर सल्लाह सुझावहरू दिन चाहिँ नभुल्नु होला पनि भन्न चाहन्छु।
हस्, यहाँलाई अग्रिम बधाई छ, धेरै धेरै शुभकामना।
ए घलेक मिला जस्तो गर्नुहोस्, कपाल चला जस्तो गर, अलिक केटाले यस्तो नगर, हल्का यहाँ हेर, बिस्तारै त्यो पल्लो साइडतिर हेर, फेरि यहाँ हेर, ल नाचे जस्तो गर, त्यत्तिकैमा त्यत्तिकैमा हाँस हाँस हाँस।
सोही बाछी गीतलाई बजार व्यवस्थापन गरेको छ स्वाभिमान क्रिएसन प्रणाली, जसका प्रोप्राइटर हुनुहुन्छ राजु मल्होत्रा मोडल, अनि शब्द सङ्गीत पनि उहाँले कहिले कसो भर्नु पनि हुन्छ।
जसका मोडल हुनुहुन्छ अनि सँगसँगै यस गीतका बजार व्यवस्थापनका प्रमुख हुनुहुन्छ उहाँ राजु महतोलाई म यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ यो खास गरी बाछी गीत हामीले चाहिँ सुन्यौँ, गीत म्युजिक भिडियो धेरै पनि हेऱ्यौँ, वास्तवमा के देख्नुभयो यसमा, कस्तो खालको रहस्य भेट्नुभयो र तपाईँले बजार व्यवस्थापन गर्नुभयो?
सर्वप्रथम त मेरो प्यारो भाइ दीपक दर्लामी मगरको र लक्ष्मी बस्नेतको एल्बम बजारमा आउँदैछ बाछी भन्ने एल्बम। र यतिखेर हामीहरू हिमचुली दोहोरी साँझमा सुटिङ गरिरहेका थियौँ र भर्खरै मात्रै सुटिङ सम्पन्न गऱ्यौँ। र यस सुटिङ गर्ने क्रममा पहिलोचोटि दीपक दर्लामी मगरले अभिनय गर्नुभएको छ भने शब्द तथा स्वर दीपक दर्लामी मगरको रहेको छ भने लय चाहिँ विधान कार्कीको रहेको छ। यो बाछी एल्बमलाई कसरी बजार व्यवस्थापन गर्ने भन्दा पनि उहाँ दीपक दर्लामी मगरसँग मेरो पहिल्यैदेखिको सहकार्य, हामी दुईजनाको सहकार्य भइरहेको छ। र यस्तै गरी जो यस सुटिङमा दृश्य निर्माण गरिरहेको छ अग्रवाल फिल्म्सले र निर्देशक गरिरहनु भएको छ हाम्रो चर्चित डाइरेक्टर विष्णु भट्टराईले। उहाँले गरेको म्युजिक भिडियो प्रायः सबै म्युजिक भिडियो उत्कृष्ट नै बन्छ र यो म्युजिक भिडियो पनि अझै उत्कृष्ट बन्नेछ भन्ने म एकदम आशा पनि गरेको छु। र यो बजारले यो एल्बम बाछी एल्बमले बजारमा आइसकेपछि सबैको मनमुटु जित्नेछ र धमाका मचाउनेछ भन्ने पनि म पुनः आशा गरेको छु।
अवश्य पनि जस बजार व्यवस्थापन गर्दाखेरि युट्युबमा राख्नेदेखि लिएर गीत सङ्गीतलाई टेलिभिजनमा अहिले धेरै पैसाहरू लिइरहेका छन्, धेरै पैसाहरू दिएर बजाउनु पर्ने स्थिति छ। तपाईँले कलाकारले खासमा केही नपाउने स्थिति पनि छ। सँगसँगै अहिले जुन लगानी गर्छन् लगानीकर्ताहरू, सँगसँगै जुनको कम्पनी छ, तपाईँ जस्ता जुन कम्पनी खोलेर बस्नु भएको छ, त्यहाँले के देखेर कस्तो के छ नेपाली सङ्गीतमा अनि तपाईँले के देख्नुभयो र यसलाई खासमा यो गीत सँगसँगै अरू गीतलाई बजार व्यवस्थापन गर्नुहुन्छ?
वास्तवमा एकदम राम्रो कुरा सोध्नुभयो। अहिले हामीहरू जति पनि कलाकार साथीहरू हुनुहुन्छ, आम्दानी तपाईँको स्टेजमा जाने, विदेश प्रोग्राममा जाने यही मात्रै सीमित छ। कमाइ भने केही पनि भएको छैन अहिले यो म्युजिक फिल्डबाट। एल्बम निकाल्दा खर्च गर्नुहुन्छ होइन, त्यसपछि हामीहरू युट्युबमा राख्छौँ। युट्युबबाट कमाइ पनि त्यति खासै हुँदैन। युट्युबबाट आएको कमाइ चाहिँ कम्पनीले 50% राख्छ भने 50% चाहिँ दर्शकले जो लगानीकर्ता हुनुहुन्छ उहाँले पाउनुहुन्छ। र अहिले पछिल्लो समयमा कुनै पनि म्युजिक भिडियोले त्यति हाइलाइट नभएको अवस्था भइरहेको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँको दिनै पछि म्युजिक भिडियो बजारमा आइरहेको छ। एकदम कम्पिटिसनको जमाना छ। यसै क्रममा पनि यो बाछी एल्बमलाई लिएर हामीले आउँदैछौँ। सायद 2-3 दिन भित्रै हामीले बजारमा ल्याउँछौँ भने भोलितिर हामीले यो सुटिङ रिपोर्टलाई चाहिँ युट्युबमा राख्छौँ। र जति पनि दर्शकबिनहरू हुनुहुन्छ, स्वाभिमान क्रिएसन प्राइभेट लिमिटेडको युट्युब एकाउन्टलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँलाई बाछी एल्बम के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र तपाईँहरू माझ यस्तै यस्तै नयाँ गीतहरू लिएर बजारमा आउनेछौँ, यस्तै यस्तै सुटिङ रिपोर्ट लिएर बजारमा आउनेछौँ भन्दै यतिखेर यहाँबाट बिदा हुन चाहन्छु। हस् त।
धन्यवाद यहाँलाई। यति बेला हिउँचुली दोहोरी साँझको अगाडि छौँ, जुन बासी गीत हामीले जुन म्युजिक भिडियोको छायाङ्कन हामी गरिरहेका छौँ। हामीले जुन म्युजिक भिडियोका डाइरेक्टर बुटोलका चर्चित डाइरेक्टर, नेपालमै उहाँको धेरै चर्चा छ।
ट्याक्कै सर्टमा है
5 6 7 गो।
खायो दीपकले, फेस खायो दीपक दर्लामीले।
एम बिचबाट यता आयो, क्यामेरातिर आयो एकपटक,
अलि अलि
ऐ नजिकै आएर भाग्यो, ल भाग्यो, हो गयो, ल भयो।
उसै पनि हामी यति बेला बाछी जुन गीतका गायक गायिका हुनुहुन्थ्यो, जसको लगानीमा बजारमा आउँदै गरेको गीत हो लक्ष्मी बस्नेत, त्यसै गरी दीपक दर्लामीसँग कुराकानी गऱ्यौँ। यो कार्यक्रमका संयोजक राजु महत्रा छेत्री धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो क्यामेराम्यान डाइरेक्टर आदरणीय व्यक्तित्व विष्णु भट्टलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक मगर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।